किन होला नि साथीहरू, जति खुसी मलाई यहाँ यो दोकानभित्र पसेपछि, हुन त मेरो दोकानको अवस्था तपाईँहरूले देख्नुभएकै छ। म मेरो हाइफाई, एकदम हाइफाई दोकान चाहिँ छैन, एकदमै साधारण तरिकाले राखेको छु मैले दोकान। काम आफ्नो काममा हो विश्वास गर्ने, दोकान त अब त्यस्तै हो। अब कुनै कुनै समस्याहरूले गर्दाखेरि दोकान चाहिँ अब बाहिरबाट डाइरेक्ट देख्दाखेरि चाहिँ लुक चाहिँ त्यस्तो एकदम हाइफाई छैन र तर पनि मलाई यहाँ आएर पसेपछि जति आनन्द र मेरो मन खुसी हुन्छ नि, त्यति आनन्द सायद मलाई दोस्रो कुनै ठाउँमा हुँदैन होला के। यसको कारण चाहिँ के होला, तपाईँहरूले कमेन्ट्स गरेर बताइदिनु होला है। आज 8 दिनपछि वापस आएको छु आफ्नो काममा, अनि मलाई धेरै खुसी लाग्दैछ। यत्रो बेर त म काममै आउने बित्तिकै भिडियो बनाएर सेयर गरौँ ल भनेर सोचेको थिएँ, तर आउने बित्तिकै चाहिँ ठिक्कै दिदीबहिनीहरू आएर पर्खिराख्नु भएको रहेछ, यत्रो दिन कहाँ जानुभएको थियो भन्दै। अनि हेयर कट थियो, आइब्रो थियो, क्लिनअप थियो, सबै गरेर सकेर चाहिँ अहिले एकछिन कटिङ गर्छु भनेर थालेको छु र एकदम ह्याप्पी ह्याप्पी खुसी छु। आजबाट फुल ड्युटी स्टार्ट भएको छ मेरो, तपाईँहरूलाई सेयर गर्नु पऱ्यो। नानीहरू ट्युसन पुऱ्याएर आएको छु, अब एकछिनमा ट्युसनबाट लिन जाने बेला भइसकेको छ। अनि बिहान अब स्कुल पुऱ्याउन गएँ, हजुरहरूले देखिहाल्नु भयो, स्कुलबाट लिएर आउने, ट्युसन पुऱ्याउने, साथमा आफ्नो जुन व्यक्तिगत छ, यो चाहिँ मेरो व्यक्तिगत हो नि त होइन, यो त छै छ। त्यो व्यक्तिगत हो कि यो व्यक्तिगत हो थाहा छैन, छ लेकिन दुइटै छ। र नानीहरूलाई अब लिन जाने टाइम भइसकेको छ र फटाफट यसलाई कटिङ गरेर चाहिँ जाऊँ भनेर सोच्दैछु। हस् त, राधेश्याम।